ABC Upbeat. आदरणीय दर्शकवृन्द नमस्कार। एबीसी न्युजको साथमा सबैले एबीसी अपबिटको प्रतीक्षामा रहनुभएका तपाईँ सम्पूर्णमा धेरै धेरै स्वागत गर्न चाहन्छु। आज शुक्रबारको दिन, शुक्रबारको यो समय भनेको एबीसी अपबिटको समय, मेरो समय र एउटा कुराकानी भलाकुसारीको प्याकेज तपाईँहरूमाझ प्रस्तुत गर्ने समय। तपाईँलाई अवगत नै छ, हामी विभिन्न सेक्टरका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ यस कार्यक्रममा र भलाकुसारी एउटा कन्भर्सेसनको फुल प्याकेज यो आवरमा हामी तपाईँहरूमाझ दिने गर्छौँ। एबीसी अपबिटको यसै क्रममा आज भने हामीसँग यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जसले एउटा उद्देश्यसहित आफ्नो कार्यलाई अगाडि बढाइरहनु भएको छ। यही आउँदो फागुन 19 गते बुद्ध नेपालमा जन्मेको हो भनेर विश्व सामु प्रस्तुत गर्नको लागि विश्व कीर्तिमानी परिषद नेपालको आयोजनामा एउटा कार्यक्रम सम्पन्न हुँदैछ, जुन कार्यक्रम टुँडिखेलमा सम्पन्न हुँदैछ र उक्त कार्यक्रममा 50,000 भन्दा बढी नेपालीहरूलाई जम्मा गरेर एकैचोटि धर्मगुरुको मुखारबिन्दुबाट मन्त्र पढिन्छ र सँगसँगै 50,000 भन्दा बढी उपस्थित नेपालीहरूको मुखारबिन्दुबाट उक्त मन्त्र उच्चारण हुन्छ र त्यो गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउनको लागि प्रयासरत हुनुहुन्छ, जुन कुराले बुद्ध नेपालमै जन्मेको हो भनेर विश्व इतिहासमा र विश्व कीर्तिमानको त्यो किताबमा लेखिन गइरहेको छ। र यही विषयमा कुराकानी गर्नको लागि आज हामीसँग विश्व कीर्तिमानी परिषद नेपालका कोषाध्यक्ष सुभाष चन्द्र विष्ट हुनुहुन्छ र साथमा यस कार्यक्रमलाई अगाडि बढाउनको लागि ब्रान्ड एम्बेसडर हुनुहुन्छ यस कार्यक्रमको, साथमा गायक एवं सामाजिक अभियन्ता भनेर पनि रुचाउँछु म, धीरज राई हुनुहुन्छ। दुवैजनालाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
धन्यवाद।
मैले प्रस्तुत गरेँ जुन डाटा, जुन कुराहरू, त्यो राइट छ नि होइन?
हजुर एकदम राइट।
यही हुँदैछ।
अझ मलाई त के लाग्छ भन्दाखेरि जस्तो अघि हामीले 50,000को कुरा गऱ्यौँ, आशा छ हामीले टार्गेट चाहिँ अब 75,000 भनेर गरेका छौँ र अब हाम्रो इन्जिनियरिङ आँखाले पनि त्यो ठाउँमा 75,000 मान्छेहरू भेला हुन्छन् भन्ने हामीले भनौँ न इन्जिनियर साहबले भनिसक्नु भएको छ। यसको अर्थ अब यो एउटा कस्तो भन्दाखेरि एक ठाउँमा एउटा टाइम आउँछ कि जतिखेर तपाईँले आफ्नो आफ्नो एउटा हुन्छ नि भित्र हृदयको एउटा तागत पनि देखाउनु पर्ने टाइम हुन्छ र हामी चाहिरहेको छौँ कि यसपालि 75,000 नेपाल भेला भएर भगवान् बुद्धको जन्म चाहिँ नेपालमा भएको भन्ने यो आवाज चाहिँ संसारभरि गुन्जियोस्, ताकि घरिघरि भगवान् बुद्धको जन्म चाहिँ नेपालदेखि बाहिर भएको कुरा चाहिँ घरिघरि भ्रम सिर्जना नहोस्। अब त्यस्तै संसारभरिको यो किसिमको जुन बुद्ध बोर्न इन नेपाल भन्ने अभियानलाई चाहिँ गिनिज वर्ल्डमा चाहिँ हामीले सुनको अक्षरले लेख्न सकियोस् भन्ने उद्देश्य छ।
डेफिनेटली। अब जस्तो अब यो विषयमा यति विवादहरू भए, नेपालमा बुद्ध जन्मेको हो भन्ने कुरा सबैले सर्वविदितै हुँदाहुँदै पनि बारम्बार भारतले नेपालप्रति जुन बुद्धको कुरालाई लिएर जुन कुराहरू प्रस्तुत गरिराख्नु भएको छ, जस्तो स्टार्टिङमा जाउँ, अलिकति हामी फ्ल्यासब्याकमा जाउँ।
हजुर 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 हजुर
एउटा किताब जुन तपाईँ मास्टर गर्दै हुनुहुन्थ्यो इङ्ग्लिसमा, त्यतिखेर एउटा किताब तपाईँको हातमा पर्यो, जुन किताब हामीसँग पनि छ अहिले, अ हिस्ट्री अफ नलेज भनेर।
हजुर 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 हजुर
त्यो किताबमा बुद्ध इन्डियामा जन्मिएको भनिसके पछाडि तपाईँले विद्रोह गर्नुभयो, किताबबाट मेटाइयो।
राइट हजुर
3 वर्ष पछाडि फेरि इन्डियाकै एउटा नेसनल टेलिभिजन जी टेलिभिजनबाट बुद्ध भन्ने सिरियल नै भयो बुद्धकै नाममा, त्यहाँ पनि Buddha was born in India टाइपले नै अलिकति खुराकहरू प्रस्तुत गरियो।
हजुर राइट हजुर
त्यो कुरालाई नै पछि तैबिसक त्यो पनि गयो। फेरि अब बौद्ध धर्मावलम्बीहरूकै एउटा आस्था, एउटा धर्मगुरु दलाई लामाले फेरि पछिल्लो समयमा भनिदिनु भयो बुद्ध नेपालमा बनेको, नेपालमा जन्मेको होइन, यदि हो भन्छ भने उनीहरू स्टुपिड टाइपको हो भनेरै उहाँले भनिदिनु भयो।
हजुर जन्मिनु भएको
पछि उहाँले माफी त माग्नुभयो।
हजुर
बारम्बार भइरहन्छ, हामी चाहिँ पुष्टि गर्दै जाने, उहाँहरू फेरि दोष आफू हामीलाई लगाउने, फेरि पुष्टि गर्दै जाने, कहिलेसम्म यो चाहिँ वास्तवमा?
हजुर हजुर हो राइट एक्ज्याक्टली। अब म यो पुस्तकमै गइहालेँ है त। यो पुस्तकमा किन गइरहेको छु भन्दाखेरि यो पुस्तक मात्रै भएन कि यो पुस्तक यस्तो भ्रम फैलाउने एउटा चाहिँ इन्जिन भयो। म 2006मा मास्टर्स डिग्री पढ्दै थिएँ काठमाडौँको होइन, रत्नराज्य कलेजमा, आरआर कलेजमा। र त्यतिखेर अब यो किताब चाहिँ होइन एउटा हिस्ट्री अफ नलेज भन्ने यो पुस्तकमा चाहिँ एमए सेकेन्ड इयरमा रहेको यो किताब थियो, जसमा चाहिँ भगवान् बुद्धको जन्म भारतमा भएको भनेर लेखिएको थियो। अब म तपाईँलाई 2006 भन्दा 15 वर्ष ब्याक जान्छु। त्यतिखेरदेखि नै 15 वर्षदेखि यो पुस्तकले एमए डिग्रीको त्यो विद्वानहरूको दिमागमा कति नराम्रो भ्रमहरू छर्यो होला।
मास्टर पढ्ने विद्वानै हुन्छन्।
विद्वानै हो, मास्टर डिग्रीसम्म भनेपछि सानोतिनो विद्वानै हो।
हो हो,
मास्टर डिग्री भने यस्तो लेभल हो जहाँ चाहिँ तपाईँको एउटा हायर लेभल हो। यसले मैले 2006मा यो किताबलाई रोक्नुपर्छ, हटाउनुपर्छ भनिन्जेलसम्ममा यसले 15 वर्षमा 15 पुस्ता एमए डिग्री, मास्टर्स डिग्री पढेका साथीहरूलाई दिमाग त बुट्यो बुट्यो। अनि मलाई एउटा के पनि लाग्छ भन्दाखेरि त्यो 15 वर्षसम्मको साथीहरूले कसरी चाहिँ जाँचमा भगवान्को बुद्ध चाहिँ जन्म चाहिँ भारतमा भएको भनेर लेख्न कसरी सक्नुभयो भन्ने चाहिँ मेरो प्रश्न।
ती नेपालीहरू नै थिए फेरि।
जाँच दिने त हामी नेपाली त हो त, होइन? अनि मलाई के लाग्यो भन्दाखेरि जेनरली यो पुस्तक 15-15 वर्षमा त्यहाँ कसरी रह्यो एउटा कुरा। अनि अर्को चाहिँ अब मास्टर्स डिग्री पढाउने सरहरूले गल्ती त यो एक्सिडेन्ट त भन्न मिलेन, दुर्घटना होइन, यो इन्टेन्सनली नै गरिएको एउटा चाल भन्ने पनि बुझिन्छ। अनि मलाई एउटा चाहिँ अझ दुःख कुरो के लाग्यो भन्दा यो किताबको विरोध गर्दा मलाई झन् सपोर्ट हुनुपर्नेमा मलाई कलेजबाट रेस्ट्रिकेट गर्नेसम्मको यो सजाय कतिको न्यायोचित छ त, होइन?
धम्की।
एउटा कलेजमा जुन किताबकोमा चाहिँ होइन भगवान् बुद्धको जन्म चाहिँ भारतमा भन्ने लेखिएको पुस्तकको बारेमा मैले आवाज उठाएर मलाई चाहिँ रेस्ट्रिकेट गर्नुपर्ने भनेपछि कतिसम्मको अन्याय। र यो यसबाट के बुझिन्छ भने भारतमा भएको भन्ने किताबको विरोध गर्न पनि सरहरू डराए जस्तो मलाई फिल भयो। र के पनि बुझिन्छ भने यसबाट यो किताबको विरोध गर्ने जसैलाई पनि सजाय हुन्छ भन्ने पनि त बुझ्यो नि, होइन र?
इन्डाइरेक्टली हो,
होइन? अनि फेरि के छ भने सागर भाइ, जेनरली हामीले कुनै पनि आफ्नो एउटा साथीलाई यसरी घोचिरहन्छौँ होइन, गिदी खाइरहन्छौँ भने दुईवटा हुन्छ मिनिङ। एउटा चाहिँ कि हामीले यसलाई हेपेरै कुटिरहन्छौँ प्याट्ट पिट्ट, होइन, कि नभए यसलाई चाहिँ कतिसम्म पेल्न सकिन्छ भनेर चेक गर्नको लागि पनि पिट्छौँ नि, होइन।
चेक गर्नुपर्ने।
अब तपाईँले यो कुरा उठाउनु भयो, मैले यो किताबलाई विद्रोह गरेर मेरो आफ्नो पढाइ पनि दाउमा राखेर कलेजबाट रेस्ट्रिकेट हुँदा हुँदै पनि कलेजदेखि बाहिर बसेर मैले आवाज उठाएर आखिरमा यो किताबलाई हटाइ छाडेँ, होइन। अब तपाईँ आफै विचार गर्न सक्नुहुन्छ कि त्यस्तो बोल्ने म एक्लोको आवाज त थुनिने प्रयास भयो भने त्योभन्दा अगाडि 15 वर्ष जुन हाम्रो साथी पुरानो साथीहरूले आवाज उठाएको आवाजहरू पनि त निमोठियो नि त पक्कै पनि, होइन र? त्यो भएकोले गर्दा मलाई के लाग्छ भन्दाखेरि मेरो युद्ध चाहिँ यो किताबबाट सुरु भएर तपाईँले भने जस्तै यो त्यसपछि भनौँ न भारतको जी टेलिभिजनकोमा पनि त तपाईँ सरकार मौनै रह्यो नि त।
Zee television.
अब टेलिभिजनमा बुद्धको चाहिँ टेलिसिरियल बन्यो जसमा चाहिँ खुल्लम खुल्ला रूपमा चाहिँ भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भनेर आइरहेछ, टेलिफिल्म प्रोमो बजिरहेछ, नेपालीहरू भुटभुटिरहेका छन्, तर पनि सरकार चुपचाप छ। त्यतिखेर पनि त आवाज उठाउने हामी नै थियौँ नि। रमित ढुङ्गाना हाम्रो नायकज्यू, जसले बुद्ध भन्ने फिल्म पनि बनाउँदै हुनुहुन्थ्यो, उहाँ र म होइन हामीले लिडरसिप लिएर चिनेको अनुहार हुनाले हामीले त्यो चाहिँ एउटा भनौँ न बसन्तपुरको चाहिँ त्यो र्याली सम्पन्न गऱ्यौँ। तर त्यतिखेर पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा रमितजीलाई र मलाई पनि धम्की त आएको थियो नि, त्यो र्याली बन्द गर्नुहोस् होइन भन्ने कुरा त नजाने किसिमले त हामीलाई प्रेसर आएको थियो नि।
ओहो।
यसबाट के बुझिन्छ भन्दाखेरि जति जति राम्रो राम्रो कुराहरू चाहिँ हामी खोल्न खोज्दैछौँ उति उति यसलाई दबाउने कार्य चाहिँ देखिन्छ कि। अनि पछिल्लो पटक अब तपाईँले पनि भनिहाल्नुभयो कि अब एउटा नोबेल पुरस्कार विजेता विद्वान मान्छे होइन तपाईँको दलाई लामाज्यूले चाहिँ भगवान् बुद्धको जन्म चाहिँ तपाईँको भनौँ न भारतमा भएको भन्ने कुरा पहिला गर्नुभयो पहिला होइन, पछि उहाँले माफी माग्नुभयो। तर पनि तपाईँले भने जस्तै यो बारम्बार आउनुको कुरो चाहिँ एउटा दुईवटा देखिन्छ। मैले अघि पनि भनिहालेँ, बारम्बार हामी सानो भाइ कुनै पनि सानो बच्चाको टाउकोमा प्याट्ट प्याट्ट पिट्नुको अर्थ चाहिँ कि हामी सिधै हेपेरै पिटेको उसलाई, कि नभए यसले कति जेलसम्म चाहिँ सहन्छ भनेर हामी चेक गर्ने, सहने एउटा तागतलाई
यदि यसले स्वीकार गर्यो भने त हामी जितेरै पेलेर जान सक्ने भयौँ।
पेल्छौँ भन्ने त्यही दुईवटा इन्टेन्सन देखिन्छ। र भगवान् बुद्धको जन्म चाहिँ अब यसमा म भारतलाई मात्र पनि लिन चाहन्न, अब भोलि भारतको रूपमा अर्को देश पनि त आउन सक्छ, जोसँग पावर छ, जोसँग चाहिँ होइन मिडिया तगडा छ, उसले 100 चोटि भन्दा त संसारमा हाम्रो आवाज त उसकै आवाज पुग्ने भयो त होइन।
पक्कै पनि। हो, पक्कै पनि।
त्यो भएकोले गर्दाखेरि सागर भाइले भनेको चाहिँ भन्नुभएको कुरामा चाहिँ म कहाँ सहमत छु भने यो काल भन्छ नि घरमा एउटा बुढी मऱ्यो भन्दा पनि काल पल्क्यो भन्ने कुरा चाहिँ सबैभन्दा डेन्जर हो। र हामीले त्यो काललाई अहिले नै रोकिन सकेनौँ भने म त अब आफ्नो होइन एउटा पढाइ दाउमा राखेर होइन अब रमित ढुङ्गानाजी र हामी आफ्नो ज्यानको परवाह नगरिकन गऱ्यौँ होइन भनेपछि त आइरहने भयो नि त।
एक्ज्याक्टली।
यसलाई निमिट्याउन कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अब भनौँ न यो म लास्ट टाइम चाहिँ हङकङमा यो अभियान गरेर आएको थिएँ। त्यसको 2 दिनपछि सुभाष सरको मलाई फोन आयो। अनि सुभाष सरले चाहिँ भनौँ न उहाँहरूले चाहिँ जस्तो यो विश्व कीर्तिमानी परिषद को उहाँहरूले पनि साथीले उहाँहरूले चाहिँ गर्नुभएको मुद्दा र मेरो मिल्यो कि उहाँहरूले पनि अब विश्व कीर्तिमानी साथीहरूको संस्था हो त्यो, उहाँहरूले पनि पर्सनल हामीले होइन गिनिज वर्ल्डमा त नाम लेखायौँ, देशको लागि किन नलेख्ने भन्ने उहाँहरूको राम्रो विचार। त्यसरी भगवान् बुद्धको जन्म चाहिँ नेपालमा भएको भन्ने कुरालाई राखौँ भन्ने उहाँहरूको सोच। त्यसमा चाहिँ अब विशेष गरी म र हामी रवि लामिछानेजी हामी दुईजना चाहिँ अलिकति प्रत्यक्ष रूपमै बढी लागेको हुनाले हामी चाहिँ अगाडि बस्ने, ब्याकअपमा चाहिँ भनौँ न विश्व कीर्तिमानी परिषद बसेर हामीलाई गाइड गर्ने, अनि हाम्रो आफ्नो फ्यानहरू र हामी एउटा सेलिब्रिटी भएको नाताले आफ्नो कुराबाट आवाज निकाल्ने भनेर यो कुरामा एक भएका हौँ।
पक्कै पनि अब फागुन 19 गते हुँदैछ। अब जस्तो अब सुभाष सरतिर लाग्यो म, जस्तो विश्व कीर्तिमानी परिषदको कोषाध्यक्ष हुनुहुन्छ तपाईँ, यो आइडिया हुन्छ नि अब यस्तो गर्नुपर्छ भनेर कतिसम्म सहेर बस्ने, हामीले एकचोटि फाइनल क्लाइमेक्समा यो सिद्धाइदिउँ अथवा योबाट चाहिँ समस्या समाधान हुनसक्छ भन्ने कुरा चाहिँ कसरी पहिलो कुरामा चाहिँ कसरी आइडिया आयो यो चाहिँ पहिलो?
हजुर हजुर हजुर। सर्वप्रथम तपाईँको यो अफबिट भन्ने एबिसीको यो तपाईँको मिडियालाई हाम्रो आयोजक कमिटीको तर्फबाट एकदम यो अवसर, बोल्ने अवसर, हाम्रो यो कार्यक्रमको बारेमा जान्ने अवसर, जनाउने अवसर दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु होइन। अब तपाईँको यो योजना कसरी भयो, विचार कसरी आयो भन्ने सन्दर्भमा सर्वप्रथम यो विश्व कीर्तिमानी परिषद नेपाल भन्ने जो संस्था, यो संस्था भनेको नेपालको विभिन्न विधा र क्षेत्रमा गिनिज बुक वर्ल्ड रेकर्ड्स राख्ने व्यक्तिहरूको साझा संस्था हो। अनि त्यो संस्थामा तपाईँको चाहिँ अब व्यक्तिहरूले त अब उहाँहरूले विभिन्न विधा र क्षेत्रमा होइन उहाँहरूले त नाम राख्नु भयो।
विधामा राख्नु भएको छ।
अनि अब राष्ट्रको पहिचान, राष्ट्रको गौरव लाई पनि कसरी चाहिँ विश्वव्यापी बनाउन सकिन्छ, के गर्दाखेरि चाहिँ के माध्यमबाट तपाईँको चाहिँ वर्ल्ड रेकर्ड राख्न सकिन्छ भन्ने चाहिँ छलफल हुँदाखेरि अब अहिले के भन्दाखेरि यो चाहिँ हाम्रो जुन बुद्ध, गौतम बुद्ध जो भगवान् हुनुहुन्छ उहाँको चाहिँ सन्दर्भमा अलिकति कन्ट्रोभर्सियल कुराहरू पटक पटक आइरहेको कुराहरू अघि धीरज सरले पनि राख्नुभयो। त्यो त्यही सन्दर्भमा गौतम बुद्धकै सन्दर्भमा चाहिँ बुद्ध बर्न इन नेपाल भन्ने एउटा शीर्षक राख्ने, त्यो शीर्षकमै हामीले चाहिँ यो एउटा जुन एउटा विधा छ मासले सम्बोधन गरेर वर्ल्ड रेकर्ड राख्ने पनि विधा छ। त्यो विधाबाट चाहिँ हामीले चाहिँ के भने हाम्रो म्यासेज संसारमा काठमाडौँको टुडीखेलमा 75,000 मानिसहरूले तपाईँको चाहिँ गौतम बुद्धको धम्मपद र शान्ति सन्देश सस्वर एकै ठाउँमा वाचन गरेर त्यो इभेन्ट मार्फत बुद्ध बर्न इन नेपाल भन्ने टपिक्सलाई गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा राख्ने हामीले तपाईँको योजना छलफल गरेर बनाएका हौँ।
पक्कै पनि अब छलफल, अब त्यो योजना कार्यान्वयनमा आउने सम्भावना त अब देखि नै सकेको छ। तपाईँले कसरी अगाडि बढिराख्नु भएको छ, जुन रूपमा जुन गतिमा अगाडि बढिराख्नु भएको छ, अब यो लगभग सम्भव हुने सम्भावनातिर नै गइसकेको छ। तर एउटा च्यालेन्ज चाहिँ अब जहाँ सम्भावना त्यहाँ हरेकमा च्यालेन्ज त हुन्छ नै हुन्छ। जस्तो 46,000 चान्चुनको पहिलो रेकर्ड रहेछ, यो चाहिँ हाम्रो छिमेकी देश जुन भारतसँगै रहेछ, त्यही भारत हो जसले चाहिँ हामीलाई बुद्धको कुरामा न्यु खोजिरहेको छ।
हो,
बुद्ध अब इन्डियामा जन्मेको हो अथवा घुमाइ फिराइ अथवा ऊ यहाँ आएर ध्यान गरेको हो भनेर घुमाएर उसले बुद्ध आफूसँगै राख्न खोजिरहेको छ, आफैलाई नै त्यो देशको बुद्धको चाहिँ देश भनेर चिनाउन खोजिरहेको छ।
राइट,
हुन त अहिले प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको संसदमा सम्बोधन गर्दाखेरि नै उहाँले चाहिँ बुद्धको देश हो भनेर भन्नुभएको थियो, तर अर्को देशमा गएपछि फेरि उहाँले इन्डिरेक्टली बुद्ध भारतको भनेर भन्नुभएछ होइन।
हजुर,
अब त्यही भारतको रेकर्डलाई नेपालले रेकर्ड तोडेर त्यही भारतले लगाएको मुद्दालाई, त्यही भारतले लगाएको दोषलाई आफूतिर तान्नुमा चाहिँ कतिको चुनौती हुँदो रहेछ विशेष गरी?
निश्चित रूपमा चुनौती हामीसँग धेरै छ र चुनौतीको बावजुद पनि तपाईँको सम्भावनालाई चिरेर त्यो चुनौतीलाई चिरेर सम्भावनाको के भने हामीले ढोका खोलेका छौँ अहिले। र यसमा हामीहरू आयोजक कमिटीका सबै साथीहरू पनि व्यस्त एकदम चाहिँ सक्रिय रूपमा लागिरहेका छौँ।
व्यस्त हुनुहुन्छ यसमा
र अनि सद्भावना दूतको रूपमा चाहिँ अब हाम्रो धीरज सर होइन, अब अनि हाम्रो रवि लामिछानेज्यू लगायत राजेश हमालज्यू हुनुहुन्छ, अनि त्यसपछि म जोडी हुनुहुन्छ लगायत उहाँहरू पनि यसमा सद्भावना दूतमा इन्भल्भ हुनुहुन्छ।
रविजी।
अहिले सक्रिय रूपमा चाहिँ अब मिडियाहरूमा देखिनु भएको चाहिँ अब धीरज सर हुनुहुन्छ होइन, अनि रवि लामिछानेज्यू हुनुहुन्छ।
मिनिमम 50,000को टार्गेट छ तपाईँहरूको, मिनिमम 50,000।
हजुर हजुर
अब म्याक्सिमम् तपाईँहरूले त्यहाँ टेक्निकली हेर्दाखेरि 75,000सम्म चाहिँ टुँडिखेलमा चाहिँ मान्छे हुनसक्छ भन्ने एउटा अनुमान पछाडि चाहिँ किन why not 75,000 होइन?
50,000 पुग्ने। हजुर हजुर
त्यो भयो भने चाहिँ अरूले अलिकति आँट नगर्न लागि, किनकि नेपालीमा जुन नेपालप्रतिको माया छ, देशप्रेम छ, सायद त्यो अरू देशको नागरिकमा हुँदैन भन्ने त हाम्रो त निष्कर्षै हो।
हजुर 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 हजुर।
अब त्यसलाई प्रमाणित गर्नै लागिराख्नु भएको छ।
अब यस्तो छ है सागरजी, मैले अब यहाँ कुरा कहाँ जोडेँ भने दुईवटा चुनौती एकदम मैले आफैले फिल गरेँ। म लास्ट टाइम यो अभियान लिएर हङकङ गएको थिएँ, अनि र हङकङमा चाहिँ संसारको सबैभन्दा ठुलो धातुको बुद्ध संसार हङकङमा मात्रै छ। त्यो ठाउँलाई चाहिँ लान्ताउ बुद्ध भन्छ। लान्ताउ आइल्यान्डमा चाहिँ भगवानको चाहिँ तपाईँको भगवान बुद्धको धातुले बनेको संसारको सबैभन्दा ठुलो मूर्ति छ। र त्यो मूर्तिको अगाडि गएर चाहिँ मैले संसारमा मेसेज फैलाउन सकूँ भनेर म चाहिँ बिहानै गएर मसँग ब्यानरमा चाहिँ विशेष गरी भगवान् बुद्धको जन्म चाहिँ नेपालमा भएको हो भन्ने कुरा चाहिँ त्यहाँबाट त्यहीँको स्थानीय हाम्रो मिडिया साथीहरू पनि र आफ्नो साथी आफू पनि लिएर गएका थियौँ बिहान 8 बजे 9 बजे कुरा। अनि ठ्याक्कै म लान्ता बुद्धमा चाहिँ संसारको एकदम सबैभन्दा ठुलो बुद्ध भगवान् बुद्ध अगाडि बसेर मैले आफ्नो ब्यानर खोलेँ। मेरो ब्यानरमा थियो Buddha was born in Nepal, यही नै थियो होइन। अनि मैले के फिल गरेँ भने अब हामी कति सजग छौँ र उनीहरू कतिको कन्सियस छन् भन्ने कुरामा म बसिरहेको छु होइन। आएर मैले आफ्नो ब्यानर खोलेँ, मेरो फेसबुक लाइभ भयो होइन, मैले अन गरेँ र म चाहिँ बुद्ध जन्मेको देशबाट आएको र म चाहिँ भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने कुरा सुनाउन आइरहेको छु भनेर मैले आफ्नो कुरा उठाएँ। थुप्रो चाइनिज साथीहरू होइन त्यहाँ आइरहनु भएको छ, बसिरहनु भएको छ। कतिपय जापानिज साथीहरूले चाहिँ एकदम राम्रो राम्रो भनेर भन्नुभयो। त्यतिकैमा एक खुल चाहिँ हाम्रो भनौँ न हिन्दुस्तानका इन्डियाका साथीहरू आउनु भएको रहेछ। उहाँले ठ्याक्कै त्यो मेरो फर्मेट भनौँ न, मैले आफ्नो कुरा Buddha was born in Nepal भन्ने बित्तिकै उहाँले मलाई ठ्याक्कै प्रश्न गर्नुभयो। अनि उहाँले चाहिँ के कुरा गर्नुभयो भने जेनरली बुद्ध नेपालमा जन्मेको होइन त भन्नु भएन, तर उहाँले के भन्नु भने बुद्धका विभिन्न चार चरणमध्ये होइन सबैभन्दा अब 3वटा चरण त हाम्रो इन्डियामै छ, भारतमै पर्छ होइन भनेर घुमाउरो पालाले धेरै सङ्ख्या चाहिँ हाम्रोमा छ, तिम्रोमा जन्मेको त हो भन्ने मात्रै त तिम्रोमा छ भन्ने प्रकारले उहाँले मलाई त्यतिखेरै कुरा राख्नु गर्नुभयो क्या।
तपाईँलाई सोध्नुभयो, प्रश्न गर्नुभयो।
यसबाट के बुझिन्छ भने उहाँहरूको रग रगमा त्यो भगवान् बुद्ध चाहिँ नेपालीलाई नेपालमा जन्मेको होइन भारतमा जन्मेको भन्ने कुरा चाहिँ उहाँले पनि फैलाउनु पर्छ भन्ने चाहिँ हामीभन्दा पहिले चेतना उहाँहरूलाई रहेछ। अनि तपाईँको मैले हङकङमै पनि भेटेँ कि दुई चारवटा कलेज, दुई चारवटा स्कुलमै पनि भगवान् बुद्धको जन्म चाहिँ नेपालमा भएको भन्ने रङ्गे हात नै किताब पनि पक्रे हेर्नुहोस् होइन। र त्यसमा चाहिँ हङकङबाट पनि केही साथीहरू चाहिँ लागिरहनु भएको रहेछ। अब चेतनाको लेभल हेर्नुहोस्, हामी नेपालीहरू हङकङमा 99देखि गएर बस्या हो, तर अहिलेसम्म एउटा पनि हामीले सशक्त रूपमा आवाज उठाउन सकेनौँ। जबकि भनौँ न भारतबाट आएका टुरिस्टहरूलाई आफ्नो देशको कत्रो भ्यालु होइन, मैले त्यत्रो चाहिँ भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने सानो त्यहाँ चाहिँ एउटा मेसेज फैलाउँदा पनि उहाँले अब्जेक्सन गर्नुभयो। चेतनाको Level एउटा त्यो, र त्यो चेतनाको लेभल कस्तो छ भने हामीमा अलि अल्छी पनि छौँ कि जस्तो पनि लाग्छ कि हो, बुद्धको जन्म नेपालमा भएको थाहा छँदैछ नि, किन यसलाई सिरियस लिनुपर्ने भन्ने पनि केही साथीहरू Passive supporter हो भन्ने चाहिँ छ, तर परेको बेला डेङ्ग देखाउने अलिकति हामीमा हिचकिचाहट पनि छ कि
Exactly. Passive support. एउटा स्टेटसबाट चाहिँ देशप्रेम र Buddha was born in Nepal भनेर एउटा स्टेटस अपडेट हुन्छ, तर जब फिल्डमा जानुपर्छ, फ्लोरमा जानुपर्छ, मैदानमा उत्रिने टाइममा उत्रिँदैन भन्ने कुरो।
हजुर देखिन्छ। अनि के छ भन्दाखेरि हो, अनि त्यो पनि त्यो छ नि, ऊ रमेश गइहालेको छ नि यार होइन, हामी गरेर ऊ गइहाल्छ, उनीहरू गइहाल्छ नि, म नगएर के हुन्छ, यो तरिकाले पनि हामी पन्चिरहेका छौँ।
एक्ज्याक्टली।
अब अर्को काउन्टर के छ भने सन्दर्भ यहाँ म जोड्छु, सलमान खान मेरो एकदम बेस्ट फेभरेट एक्टर हो, चलचित्र पर्दाको सलमान खान भनेको मेरो एकदम फेभरेट हो होइन। अब यहाँ सन्दर्भ कहाँ जोडिरहेको छु भने हामी पहिला माघ 27 गते नै गर्ने भनेर यो घोषणा भएको हो है।
अब सलमान खान र एन्ड the group पनि टुँडिखेलमै उहाँहरूको पनि 50,000 ल्याउने टार्गेट छ। तर अब हामीलाई यहाँ कहाँ मर्का परेको छ भने सलमान खानको प्रोग्रामको लागि चाहिँ थुप्रै आय प्रायोजकहरू चाहिँ दौडी दौडी प्रायोजन गर्ने, हाम्रो चाहिँ बुद्धको लागि आवाज उठाउने भन्दाखेरि चाहिँ पछाडि सर्ने।
आफै आउने
भनेपछि हाम्रो नेपाली हाम्रो व्यापारिक साथीहरूमा पनि त कहाँ रहेछ त, होइन? हामी यत्रो कुदिरहेछौँ, हामीलाई चाहिँ सानसानो मात्रै ब्यानर, सानसानो मात्रै होइन फाइनेन्स स्पोन्सर दिने, सलमान खान एन्ड the ग्याङको लागि चाहिँ त्यत्रो दिने भनेपछि हाम्रो डोनर साथीहरूमा पनि त राष्ट्रियता कहाँ रहेछ त?
स्पोन्सर।
एउटा चित्त दुख्छ नि सागर भाइ,
एक्ज्याक्टली। अब एकदमै गहिरो कुरा, एकदमै पक्कै पनि एकदमै राम्रो कुरा उठाउनु भयो तपाईँले।
चित्त दुख्छ नि सर, होइन?
मैले पनि इन्डाइरेक्टली सुनेको, जस्तो दबङ टुर जुन नेपालमा हुँदैछ, लगभग तपाईँकै टाइमकै छेउछाउमा हुँदैछ, एक हप्ताको फरक
राइट हो, एक हप्तामा तलमाथि छ हो, फरक
10 दिन
छ,
छ हो,
जति होला।
शनिबार शनिबार नै हो, एक हप्ताको फरकमा।
राइट।
त्यसको लागि मेन स्पोन्सर, टाइटल स्पोन्सरको लागि नै जानेहरू, अब अर्गनाइजरलाई भेट्नेहरू दिनका दिन जस्तो लाइन हुन्छ अरे।
लाइन लागेर हो,
तपाईँहरूले उसकै विरोध गरिरहेको छ। जस्तो यो अहिले मात्र होइन, जस्तो हामी इन्डियाले यति श्राप दिन्छौँ, इन्डियाले हामीलाई पेलेको छ, अस्ति भर्खरै मात्र जुन यति बिघा जमिन चाहिँ हडप्यो इन्डियाले भनेर यहाँ भाइरलै भयो नि,
हो हो
हो 50 बिघाको कुरा हो।
सोसियल नेटवर्कबाट त सबैले नै त्यसको विरोध गर्नुभयो होइन।
हो,
तर त्यसकै बेलुका जब बिग बोस भन्ने एउटा सिरियल आउँछ इन्डियाबाट, त्यसमा सबैभन्दा धेरै हेर्ने देशहरूमा नेपाल दोस्रोमा पर्दो रहेछ, जबकि इन्डिया टप 5मा पर्दैन रहेछ, पाकिस्तान अनि नेपाल दोस्रोमा पर्दो रहेछ।
सही कुरो हो सागर भाइ, हो। ल हेर्नुहोस् त, हो हो हो,
दिनभरि गाली गर्ने, रातभरि इन्डियन च्यानलमा मस्त हुने, नेपाली गायक गायिकालाई गाली गर्ने, इन्डियन गायक गायिकालाई फेभरेट भन्दै स्टेटसदेखि लिएर I love something जति पनि अपडेट गर्ने, यो देख्दाखेरि चाहिँ नेपाली मन कतिको रुँदो हो?
राइट, ल राइट, एक्ज्याक्टली सागर भाइ, मैले त्यही भने नि होइन। अब म त्यस्तो व्यक्ति हो जो आफ्नो भनौँ न कलेजबाट रेस्टिकेट हुने दाउ राखेर पनि लडेको मान्छे म जस्तो पक्का बुद्धको लागि होइन सेक्रिफाइस गर्ने मान्छेहरूलाई त बडो डिप्रेसन हुँदैन भने सोच्नुहोस् त, यत्रो लागेर गइरहेको छु। अब सलमान खान एन्ड the gang आउँदा चाहिँ उनीहरूलाई चाहिँ ठुल्ठुलो होइन व्यापारिक घरानाहरू चाहिँ उनीहरूको पछि लाग्ने, हामी देशको लागि गर्छौँ भन्दाखेरि चाहिँ आयोजक साथीहरू चाहिँ होइन के अरे यो प्रायोजन गर्ने साथीहरू यसपालि त हामीले त्यो सलमान खानलाई दिइसक्यौँ, यसपालिको बजेट यस्तो भयो भन्ने यस्तो रिप्लाई भनेको कति चित्त दुःख भन्नुपछि हामी यो बुद्ध के हाम्रो मात्रै रहेछ त भन्ने पनि को कोही बेला लाग्छ हेर्नु सागर भाइ होइन।
यसै भन्नुहुन्छ, तपाईँको थिम बुझेर पनि यसो भन्नुहुन्छ।
त्यो भएकोले मलाई के लाग्छ भने हो सलमान खानको कलाकारिता म पनि फ्यान हो, नो डाउट, कलाकारिता आफ्नो ठाउँमा छ होइन, तर चलचित्र मध्येका नायक सलमान खान मेरा नायक हुन्, तर भगवान् बुद्ध भनेको मेरो मनको नायक हुन्, हामी सबै नेपालीहरूको नायक हुन्। त्यो भएकोले गर्दा अब हामीले 2 करोड रुपियाँ चाहिन्छ हेर्नुहोस् सागर भाइ होइन। तपाईँ हामी एउटा मध्यम वर्गीयको मान्छे हो होइन, हामी आफैले पनि केही पनि गर्न सक्दैनौँ।
एक्ज्याक्टली।
हाम्रो उद्देश्य चाहिँ यति ठुलो छ, सबैले साथ दिए पो हामी अगाडि बढ्न सक्छौँ होइन। सुभाष सर लगायतका हामी सबै मान्छेहरू, हामी नेपालीको मन ठुलो छ भने देखाउनु पनि त पऱ्यो नि त। मलाई अस्ति के दुःख लाग्यो भने नि सागर भाइ, स्ट्याटसमा मैले लेखेँ होइन, हामी यस्तो गर्दैछौँ, तपाईँहरू पनि आइदिएर सहभागिता हुनु पऱ्यो भन्दा एउटा साथीले फ्याट्टै के भनिदिनु भने म त पोखरामा छु है धीरज दाई, आउन पाइनँ, आउन सक्दिनँ जस्तो भन्नुभयो क्या। मलाई के लाग्यो भने साँच्चै भन्यो भने पोखरादेखि काठमाडौँ भनेको 200 किलोमिटर हो, बाइकमा आउने हो भने 3 घन्टा, फ्लाइटमा आउने हो भने 25 मिनट हो नि त। त्यति पनि हामी सेक्रिफाइस गर्दैनौँ भने हामी के चाहिँ भगवान् बुद्ध चाहिँ हाम्रो भनेर गर्व गर्नु, त्यस्तो लाग्छ क्या सागर भाइ। किनभने हजुर
भनेपछि सोसियल नेटवर्कबाट होइन, प्यासिभ, जुन प्यासिभ सपोर्ट चाहिएन, एक्टिभ सपोर्ट चाहियो, जुन चाहिँ देखिनु पर्यो, देखाउनु पर्यो, कार्यान्वयनमा आउनु पर्यो, व्यवहारिक हुनु पर्यो।
हजुर देखिनु र महसुस हुनु पर्यो कि तपाईँलाई भगवान् बुद्धको जन्म चाहिँ नेपालमा भएको हो भन्ने लाग्छ भने हामीले देखिनु पर्यो र फिल हुनु पर्यो। त्यो भएकोले गर्दाखेरि विशेष गरी सुभाष सरहरू होइन, अब हामी त एम्बेसडर, यसको एउटा सद्भाव दूत भएकोले हामी यसको आवाज मात्रै पठाउँछौँ, सबैभन्दा गाह्रो उहाँहरूलाई छ नि।
त्यही म सुभाषजीतिर नै मैले प्रश्न गर्न खोजेको थिएँ।
ओके,
जस्तो अब कोषाध्यक्ष हुनुहुन्छ, एउटा फाइनेन्सियली डिपार्टमेन्ट पनि भयो,
हो, उहाँकै पऱ्यो,
हजुर,
लगभग उहाँले भनिसक्नु भएको छ 2 करोडभन्दा बढीको आवश्यकता पर्छ त्यतिखेर
उहाँकै सेक्सन
अनुमानित त्यति छ।
होइन, अनुमान, किनकि अब त्यो क्राउड त्यति धेरै म्यानेज गर्नदेखि लिएर यताउति दायाँ बायाँ त्यो त एकदमै कम रकम हो अझै पनि होइन।
हो,
हो नि।
अब त्यो रकम कमर्सियल हिसाबमा त छँदैछ, फाइनेन्सियल हिसाबमा त छँदैछ, अन्य विधाबाट पनि धेरै चपेटामा पर्नु भएको होला।
अब यो त अब हजुर हजुर
एउटा आयोजकको नाताले यी सम्पूर्ण देखिरहँदाखेरि, गतिविधि देखिरहँदाखेरि सँगसँगै भारतीय कलाकार नै आउँदैछ, सँगसँगै भारतले लगाएको आरोपलाई नै हामी त्यसैलाई हटाउँदैछौँ, त्यसलाई निमिट्यान्न, अब चाहिँ अन्तिम होस्, यो अस्त्र होस् भनेर प्रहार गर्न खोजिरहेका छौँ।
हजुर तोड्नु।
एक्ज्याक्टली।
सपोर्ट कतैबाट नपाउँदाखेरि चाहिँ आयोजक समितिलाई चाहिँ कतिको समस्या भइरहेको छ?
हाम्रो लागि अब यो के भने जुन बुद्ध बर्न इन नेपाल हाम्रो कार्यक्रम छ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा राख्ने, यसमा हाम्रो योजना, तपाईँको चाहिँ कार्यक्रम, कार्यनीति र व्यवस्थापन आयोजक कमिटीले हेर्ने नै यही हो। अब त्यसमा हाम्रो प्राविधिक पक्षहरू, अब विभिन्न ठाउँमा स्वीकृति लिने लगायत होइन, अब धेरै कुराहरू हामी तयारी अवस्थामा छौँ। र अब नेपाल सरकारको चाहिँ
नेपाल सरकारको चाहिँ के छ यो यसको 50,000 चाहिँ उद्घोष गर्नुभएको
मन्त्री,
एउटा
थियो अरे सञ्चार मन्त्रीज्यूले।
हजुर, सञ्चार मन्त्रीज्यूले।
यसमा के छ भने नेपाल सरकारको चाहिँ अब यसमा संरक्षकज्यूमा त हाम्रा भूपू प्रधानमन्त्री जति हुनुहुन्छ उहाँहरू सबै संरक्षकमा बस्नु भएको छ र हाम्रो के भन्दाखेरिमा उहाँहरूबाट पनि यो आर्थिक पाटो पनि सहयोग होस् भन्ने पनि चाहना छ। यो सरकारको तर्फबाट पनि भयो अनि निजी क्षेत्रबाट पनि विशेष गरेर हाम्रो राष्ट्रिय उद्योगी घराना र व्यापारिक घरानाहरूले पनि यसमा चाहिँ के भने हामीले यति धेरै चाहिँ अब च्यानलहरूबाट प्रमोट गरिरहेछौँ र आह्वान पनि गरिरहेछौँ, प्रस्ताव गरिरहेछौँ। अब उहाँहरू सद्भावना दूतहरू मार्फत त अझ बेस धेरै नै यो समाचारहरू सम्प्रेषण भइरहेको छ र त्यसको बावजुद पनि के भने यो आर्थिक सहयोगहरू चाहिँ हामीले सोचेको जस्तो पटक्कै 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 नै जुटेको छैन होइन।
पाइराख्नु भएको छैन,
र हाम्रो चुनौती भनेको मुख्य रूपमा नै आर्थिक स्रोत नै हो। अहिले अरू अरू व्यवस्थापनहरू त हामीले आर्थिक स्रोत जुटायो भने यो कुरा चाहिँ हामीले हाम्रो निर्धारित समयमा एकदम राम्रोसँग सफल बनाएर छोड्न सक्छौँ।
आफै हुन्छ। हो हो हो।
अनि हजुर
आर्थिक चुनौती बिना, फेरि आर्थिक अर्थ बिना कार्यक्रम सम्पन्न गर्न साह्रै गाह्रो छ।
सक्दैन नि। अनि किनभने नि तपाईँको अब हामी एउटा सिम्पल कुरा गरौँ न होइन, अब टुडी खेलको त्यो ठुलो एउटा चौर होइन, त्यसको लागि पनि केही रकम त लाग्ने नै भयो होइन।
त्यो सम्भवै छैन।
अब त्यति मात्रै भयो भने टेक्निकल कुरा पऱ्यो फेरि यो 50,000 मान्छेले गनेर आउने होइन नि त, मसिन चाहियो होइन, त्यही प्रकारको चाहिँ तपाईँको स्टेज डेकोरेसन चाहियो होइन।
स्टेज।
फेरि अब हामीले गिनिज वर्ल्ड रेकर्डकै साथीहरूलाई पनि बोलाउनु पऱ्यो आधिकारिक रूपमा होइन।
एक्ज्याक्टली।
त्यो गर्दाखेरि यसमा तपाईँको खर्च यति धेरै छ कि अब मलाई के पनि लाग्छ भन्दाखेरि ठिक छ, हेर्नुहोस् मलाई के लाग्छ भने विचार, म अब हिजो भगवान् बुद्धको लागि एक्लै नै लडाए पनि हो कलेजकोमा होइन, म रेस्ट्रिक्टेड हुन्छु भन्दा पनि मैले नछोडेको हो होइन। त्यो भएकोले गर्दाखेरि त्यो लेभलसम्मको दुःख भएकोले मलाई चाहिँ त्यति दुःख लाग्दैन आफ्नो सङ्घर्ष गर्नलाई। तर यदि हामीले यसपालि भगवान् बुद्धको जन्म भएको कुरा चाहिँ गिनिज वर्ल्डमा लेखाउन सकेन भने सागर भाइ, यो दिन यो मौका आउन धेरै लाग्छ।
कालो दिनै हुन्छ नेपाली इतिहासमा नै एउटा।
एक्ज्याक्टली। यसपालि हामीले बुद्धलाई चाहिँ लेखाउन सकिएन भने हेर्नुहोस् तपाईँको संविधान सभाको चुनाव गर्न कत्रो उथल पुथल भएर कत्रो एउटा आउनु पऱ्यो नि। अब अहिले सबैबाट चेतना आएको होइन, हामी दुईजना संस्था अगाडि बढिरहेको टाइममा, सबै नेपालीहरूमा पनि चेतना आइरहेको टाइममा यतिखेर हामीले ठोकेनौँ भने, यतिखेर हामीले हिरा काटेनौँ भने यो हामीलाई धेरै ठुलो गल्ती हुन जान्छ। र सबैभन्दा ठुलो कुरो म चाहिँ के आह्वान गर्न चाहन्छु भन्दाखेरि अहिले चाहिँ हामीलाई सबैभन्दा जहाँ गए पनि कुरो त्यही, अनि हामीलाई अलिकति फाइनेन्स चाहियो, हामीले होइन आफ्नो ठाउँबाट गरौँ भन्दा सबै भनौँ न सलमान खानकोमा हामीले यो पालिको बजेट त्यता दियौँ, अर्को पालिको बजेट, किनभने उहाँहरूको पनि आफ्नो फर्मेट हुँदो रहेछ नि त, यति यति वर्षमा यति यति महिनाको पैसा यहाँ खर्च गर्ने भन्नु हुँदो रहेछ।
ओहो।
र धेरै साथी मेरो पनि छन्, उनीहरूले पनि त्यही हो। अब क्लाइन्टले त्यतैतिर मागे धीरज हामीले के दिने, म आफै इन्जिनियर भएकोले अब मेरो साथीहरू पनि हुनुहुन्छ होइन, कन्सल्टेन्सीको साथीहरू, इन्जिनियर साथीहरू पनि मैले निकाल्न खोजेको त्यही भन्छ। अब के गर्ने, पब्लिकले त्यतैतिर धेरै मन पराउँछ होइन, त्यो भएकोले उसलाई नै चाहिँ मेरो कम्पनीले चाहिँ होइन स्पोन्सर गर भन्छ, धीरज हाम्रो मेरो पनि हात बाँधिएको छ भन्छ क्या। जेनरली त्यसै भएकोले मलाई त्यो के लाग्छ भने आफूले कोही कोही बेला कस्तो कि म मात्रै त्यसै कराइरहेको बोला जस्तो पनि लाग्छ क्या। म चाहिँ भगवान् बुद्धको जन्म चाहिँ नेपालमा भएको केही गर्नुपर्छ भनेर चाहिँ म लगायत हामी हिँडिरहेको छौँ। कोही बेला त हामी सुभाष सर हामी फ्रस्ट्रेटै हुन्छौँ नि, जब सबै ठाउँमा गयो ल हामीले यस्तो गर्न लाग्छौँ अलिकति फाइनेन्सियल सपोर्ट दिनु पऱ्यो भन्दा त्यही नै हो। सलमान खान एन्ड the gang आएको छ, उहाँहरू नेपालमा फर्स्टचोटि आएको, त्यो भएकोले गर्दाखेरि फाइनेन्सियल सबै उता गयो, यो वर्ष यस्तो भयो। बरु उहाँले कसरी भन्नु सक्नुहुन्छ कि बरु तपाईँहरूको प्रोग्राम सार्नुहोस् भन्नुहुन्छ क्या उहाँहरूले, गरौँला त्यस्तो भन्नुहुन्छ।
बरु पछि हामी हेरिदिउँला।
त्यो भएकोले मेरो चाहिँ अब हामी त यो युद्धमै घुमिसक्यौँ हेर्नुहोस्, यो हाम्रो लागि मलाई लाग्छ यो हाम्रो लागि अन्तिम युद्ध हो, यसपालि चाहिँ हुनु हुँदैन भन्ने लाग्छ। तर के भने यसपालि हाम्रोमा पैसा नभए पनि मलाई लाग्छ जनताको मनमा होइन यो सम्बन्धी भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने मनमा लाग्छ भने हामीलाई कुनै प्रचार प्रसार चाहिँदैन। प्रत्येक यो कुरा होइन ठाउँ ठाउँमा उठ्नु मात्रै पर्छ। तपाईँको लोकप्रिय कार्यक्रम मार्फत पनि आज पनि हेरिरहनु भयो होला। र पक्का नेपाली हो भने चाहिँ मलाई लाग्छ प्रचार प्रसार नभए पनि आउँछ जस्तो पनि लाग्छ भित्री मनमा।
पक्कै पनि। सुभाषजी, जस्तो अब सुरक्षाको हिसाबले पनि त्यत्तिकै चुनौतीपूर्ण रहेको छ, किनकि
हजुर।
हो
तपाईँको 75,000 टुँडिखेलमा जम्मा भए भने सुरक्षाको दृष्टिकोणले पनि त्यो आयोजकको दायित्व भयो होइन, त्यो हिसाबले पनि हेर्नु पर्यो।
हो
त्यसमा चाहिँ कतिको अगाडि बढिराख्नु भएको छ, विशेष गरी के भइरहेको छ?
अब सुरक्षा चुनौती चाहिँ अब त्यत्रो ठुलो मास हुन्छ होइन। अब यसमा
एउटा सानो मिस्टेकले धेरै प्रब्लम हुनसक्छ,
के छ भने हामीले अब जस्तो नेपाल सरकारको अन्तर्गत अब सिडिओ कार्यालय होइन, प्रहरी प्रशासन होइन, उहाँहरूसँग त्यो पत्र सबै गएर अब उहाँहरूसँग कुरा राखिसक्यो।
जस कुरा भइरहेको छ उहाँहरूसँग।
हाम्रो जुन माघ 27 गते भनेको कार्यक्रममा त त्यो तयारी भइसकेको थियो, पत्रहरू पनि स्वीकृत भइसकेको थियो होइन। फेरि हामीले चाहिँ फागुन 19 गते को चाहिँ जुन पोस्टपोन गऱ्यौँ त्यसको लागि फेरि हामीले चाहिँ त्यसलाई फेरि चाहिँ पत्रचार गरेर फेरि हामीले स्वीकृति लिनुपर्छ।
पक्कै पनि
तर नेपाली सेनादेखि सबैको चाहिँ यसमा चाहिँ हाम्रो साथ सहयोग चाहिँ छ यो सुरक्षा संयन्त्रको विषयलाई विचार गर्दाखेरि।
विषयलाई भनेपछि आर्थिक बाहेक अरूमा त जे होस् सहयोग मिलेको छ।
अरू सबै सहयोग राज्यबाट पनि भएको छ र अब तपाईँको चाहिँ अब हाम्रो सद्भावना दूतहरूबाट पनि आफ्नो ठाउँमा भएकै छ। अब अनि सल्लाहकार कमिटीको पनि धेरै प्राज्ञ विज्ञ बौद्धिक व्यक्तित्वहरू चाहिँ सल्लाहकार समितिमा भएको छ, उहाँहरूको पनि सल्लाह सुझावहरू पनि तपाईँको चाहिँ अपेक्षाकृत राम्रै आएको छ होइन। अरू पाटोहरू चाहिँ तपाईँको त्यति खास चाहिँ तपाईँको हाम्रो चुनौती छैन त्यो, किनभने हामीले व्यवस्थापन गरिसकेका छौँ।
पक्कै पनि। अब हामी अन्त्यमा आइसकेका छौँ। गिटारहरू ल्याउनु भएको छ। अन्त्यमा बुद्ध वाज बोर्न इन नेपाल, जुन तपाईँले बुद्ध वाज बोर्न यो गीत निकाल्नु भएको थियो, बुद्ध वाज बोर्न इन नेपाल भनेर एउटा मेसेज दिनको लागि सङ्गीतको माध्यमबाट होस् अथवा हरेक माध्यमबाट चाहिँ बुद्ध नेपालमा जन्मेको हो भनेर तपाईँ लागि परिरहनु भएको छ।
हजुर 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 हजुर।
एक अंश, किनकि हामीसँग समय एकदम कम छ, एक
ल होइन, अब एकछिन यसो म गर्छु, योभन्दा पनि मलाई भन्नु छ, गीत त मैले सुनाइरहेको छु। अब एउटा यस्तो टाइम हुन्छ जतिखेर बोल्ने, संक्षेपमा भनिदिन्छु।
एकदम संक्षेपमा है।
म के भनिदिन्छु भने आयोजक साथीहरूलाई पनि भन्न गाह्रो भएको छ, स्पष्ट कुरा। र आज टेलिभिजन जति पनि हेरिरहनु भएको साथीहरूले हामीलाई चाहिएको भने फाइनेन्सियल हो, अहिले एकदम फाइनेन्सियल छ। नेपालदेखि बाहिर बसेर साथीहरूले पनि जति पनि छ हाम्रो यो अभियानमा फाइनेन्सियल सपोर्ट गर्नुहोस्। आयोजक साथीहरूलाई भन्न अप्ठ्यारो हुन्छ भने मै भनिदिइरहन्छु, हामीलाई फाइनेन्सियल सपोर्ट चाहिएको छ। र अर्को एउटा कुरा के भन्दाखेरि जोन एफ क्यानेडीले भन्नुभएको छ, ask not what country can do for you, ask what you can do for your country. नसोध देशले तिमीलाई के दियो, तिमीले देशलाई के दिन्छौ भनेर सोध।
देशले तिमीलाई के दियो? एक्ज्याक्टली।
र अर्को एउटा मौका पनि हो यो, एक जुगमा एक दिन एकपल्ट आउँछ। र यतिखेर म के चाहन्छु भने जति पनि नेपालीहरू दाजुभाइहरू हुनुहुन्छ, प्रचार प्रसार पुगोस् नपुगोस् केही छैन, तर हाम्रो विचार स्पष्ट छ। र फागुन
17 गते शनिबार,
17 गतेको शनिबार, 19 फागुन
19 गते है।
19 गते।
19 गतेको एक शनिबार भगवान बुद्धको लागि एकै ठाउँमा भएर हामीले एउटै आवाज गरौँ, Buddha was born in Nepal. त्यति नै।
पक्कै पनि एक लाइन गिटारमा
हजुर हजुर हजुर, एक लाइन लु लु please.
एउटा यसमा जोडो है, धीरज सरको चाहिँ कुरामा जोडो।
छोटो।
जस्तो सहयोगको आह्वान गर्नुभयो, प्रस्ताव गर्नुभयो, विशेष गरेर विदेशमा बस्ने एनआरएन नेपालीहरू धेरै हुनुहुन्छ, उहाँहरूको पनि सद्भाव होला होइन। यो विषयमा एउटा राष्ट्रिय गौरवको विषय हो, पहिचानको पनि कुरा हो। र उहाँहरूलाई सहयोग गर्न यदि चाहनुहुन्छ भने हाम्रो चाहिँ अफिसियल वेबसाइट छ
नेपाल एनपी।
www.buddhaborninepal.com.np। त्यसमा लगइन भएपछि सबै हाम्रो एकाउन्ट नम्बर पनि छ, त्यो एकाउन्ट नम्बरमा पनि उहाँहरूले डिपोजिट गर्न सक्नुहुन्छ।
एक लाइनमा हामी स्थायी मात्र सुन्छौँ यति बेला।
Buddha was born, la la la. Buddha was born in Nepal. Buddha was born, la la la. Buddha was born in Nepal. Ashoka pillar, it is the proof. The sun and moon witness the truth. Buddha was born, la la la. Buddha was born in Nepal.
Thank you so much. हामी व्यस्त हुनुहुन्थ्यो, अब यो कार्यक्रमले गर्दाखेरि अति व्यस्त हुनुहुन्छ तपाईँहरू, तै पनि हामीलाई समय दिनुभयो।
हजुर हजुर हजुर
फागुन 19 गते शनिबारको उक्त कार्यक्रम सफल होस् र हामी पनि सहभागी हुन सकौँ र यसलाई एउटा दिवसको रूपमा चाहिँ मनाउन सकौँ।
हजुर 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 हस्, thank you
दुवैजना व्यस्तताको बाबत आइदिनु भयो, धेरै धेरै धन्यवाद दुवैजनालाई।
तपाईँलाई पनि धन्यवाद।
thank you thank you, धन्यवाद।
धीरज राई, गायक एवं सामाजिक अभियन्ता, र त्यसै गरी सद्भावना दूत पनि हुनुहुन्छ यस कार्यक्रमको। त्यसै गरी सुभाष चन्द्र विष्ट कोषाध्यक्ष हुनुहुन्छ विश्व कीर्तिमानी परिषद नेपालको। उहाँहरूसँग हामीले कुराकानी गऱ्यौँ। आशा छ तपाईँलाई यो कार्यक्रमबाट र यो कुराकानीबाट केही म्यासेज हामीले जुन सोचेका थियौँ त्यो तपाईँ समक्ष पुग्यो। फागुन 19 गते शनिबारको दिन त्यो टुँडिखेलमा 50,000 भन्दा बढी व्यक्तिहरू भेला हुँदैछन् बुद्ध नेपालमा जन्मेको हो भनेर पुष्टि गर्नको लागि र त्यो 50,000मा।
ABC Upbeat.